साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरु सामु अहिले यो चाहिँ शेयरको प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस अन्तर्गत रहेर एउटा सिरिज नै तपाईहरुसम्म प्रस्तुत गरिरहेको छु। हामीले चाहिँ मार्केटमा टेक्निकल एनालाइसिस गरेर शेयर किन्ने र बेच्ने गरेर हामीले मनज्ञ पैसा कमाउन सक्छौँ। शेयरमा विशेष गरी दुई खालले हामी शेयर किनबेच गर्न सक्छौँ, एउटा इन्भेस्टरको रूपमा र अर्को ट्रेडरको रूपमा। यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँले यो शेयरको प्राविधिक विश्लेषण अर्थात् शेयरको टेक्निकल एनालाइसिस बुझ्नु जरुरी छ, जान्न जरुरी छ। र हामीले टेक्निकल एनालाइसिसको कुरा गरिरहँदा, प्राविधिक विश्लेषणको कुरा गरिरहँदा अथवा कुनै पनि टेक्निकल एनालाइसिस्टले टेक्निकल एनालाइसिस गरिरहँदा तिनले फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषणलाई चटक्कै माया मार्ने, चटक्कै बिर्सने भन्ने चाहिँ हुँदैन। त्यसैले आधार बनाएर र त्यसैमा टेकेर टेक्निकल एनालाइसिस अथवा प्राविधिक एनालाइसिस, प्राविधिक विश्लेषण गर्ने गर्दछ र जसले गर्दा छोटो समयमा हामीले सेयर मार्केटबाट इन्कम गर्न सक्छौँ। अब तपाईँ के बन्ने हो, इन्भेस्टर बन्ने अथवा ट्रेडर बन्ने? यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने साँच्चीकै यो टेक्निकल एनालाइसिस निकै नै प्रभावकारी हुन्छ र यो टेक्निकल एनालाइसिस तपाईँले बुझ्नु जरुरी छ। यदि तपाईँले यो टेक्निकल एनालाइसिस बुझ्नु भएन र जान्नु भएन भने तपाईँले ट्रेड गर्न सक्नुहुन्न, तपाईँले कमाउनुको साटो गुमाउनुहुनेछ। तपाईँले सुन्नुभएकै होला, सेयर मार्केटमा 90%ले गुमाउँछन् र 10%ले मात्रै कमाउँछन्। तपाईँ 90% भित्र पर्ने कि 10% भित्र पर्ने? तपाईँ गुमाउने भित्र पर्ने कि कमाउने भित्र पर्ने? त्यो तपाईँको चोइस हो। यदि तपाईँ कमाउने भित्र पर्ने हो भने तपाईँले चाहिँ टेक्निकल एनालाइसिसलाई बुझ्नु जरुरी छ, प्राविधिक विश्लेषणलाई बुझ्नु जरुरी छ र यसैको आधारमा तपाईँले बजारमा ट्रेड गरेर ट्रेडर बनेर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। त्यसो हुँदा यो टेक्निकल एनालाइसिस अन्तर्गत नै रहेर म तपाईँसँग आज बियरिस मार्केट भनेको के हो, घट्दो बजार भनेको के हो भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। आज सेयर मार्केट 50 अङ्कले घट्यो, 100 अङ्कले घट्यो, के त्यो बियरिस मार्केट हो, घट्दो बजार हो? के हो त घट्दो बजार? त बेरिस ट्रेन्ड के हो त? यो कुराहरू बुझ्नको निम्ति, यो कुरा जान्नको निम्ति तपाईँले यो भिडियोको अन्तिमसम्म हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि तपाईँले हाम्रो यस भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुभयो भने तपाईँहरूले बेरिस मार्केट भनेको के हो, कस्तो मार्केटलाई बेरिस मार्केट भनिन्छ, यस्तो बेलामा हामीले सेयर किन्ने कि बेच्ने कि होल्ड गर्ने, के गर्ने, यो सम्पूर्ण कुराहरू तपाईँले जान्न सक्नुहुनेछ र तपाईँले यसैले आधार बनाएर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सम्पत्ति गुमाउनबाट बच्नुहुनेछ र कमाउनुहुनेछ। सेयर मार्केटको 10% भित्र तपाईँ पर्न सक्नुहुनेछ। त्यसो हुँदा यदि तपाईँ सेयर मार्केटको 90%मा नपरिकन 10% भित्र पर्ने हो भने तपाईँले हाम्रो यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेर्नुहोला र तपाईँले बेरिस मार्केट के हो भन्ने कुरा राम्रोसँग बुझ्नुहोला र ट्रेड गर्नुहोला। घट्दो बजार, बेरिस मार्केट। सामान्य अर्थमा घट्दो बजारलाई बेरिस ट्रेन्ड भनिन्छ। यसलाई सेयर बजारमा भालु बियरको नक्साले सङ्केत गरिन्छ। सामान्यतया बजारमा चाहिँ घट्दो ट्रेन्डलाई चाहिँ बेरिस ट्रेन्ड भनिन्छ, घट्दो बजार भनिन्छ। यसलाई चाहिँ केले सङ्केत गर्दछ भने बुलिस ट्रेन्ड, बढ्दो बजारलाई चाहिँ हामीले के देख्थ्यौँ भने बुल साँडेको सङ्केत देख्थ्यौँ। त्यो किन त भने साँडेले चाहिँ के गर्छ भने आफ्नो सिंहले कसैले हान्नु पर्यो भने तल लगेर माथि उठाउने भएको भएर हाम्रो चाहिँ यो चाहिँ बुलिस ट्रेन्ड बढ्दो बजारको चाहिँ सङ्केत चाहिँ हामी के देख्छौँ भने साँडेले गरेको देख्थ्यौँ। भने बेरिस ट्रेन्ड अर्थात् घट्दो बजारलाई चाहिँ भालुको सङ्केतले सङ्केत गरेको हामी देख्न सक्छौँ र देख्छौँ। भालुले सधैँ तल हेरिराख्ने भएकोले त्यसको प्रवृत्तिलाई सेयर बजारमा घट्दो बजारको सङ्केतका रूपमा प्रयोग गरिन्छ। भालुले के गर्दछ त भने साँडेले चाहिँ हैन हान्नु पर्यो भने आफ्नो सिंहलाई तल लगेर माथि लाने, त्यसो हुँदा त्यो चाहिँ त्यसको सङ्केत के भयो भनेपछि बुलिस ट्रेन्ड भयो। भने भालुले चाहिँ के गर्दछ त भने जहिले पनि तलतिर मात्रै हेर्ने, यसो गरेर निहुरिरहने, तल मात्रै हेरिरहने भएको भएर बेरिस ट्रेन्ड अथवा घट्दो बजारलाई चाहिँ केले सङ्केत गर्यो त भनेपछि भालुले, बियरले सङ्केत गर्यो। तर बजार एक दिन घट्यो भने त्यसलाई बेरिस भयो भनिहाल्न मिल्दैन। तर बजार चाहिँ एक दिन घट्यो, मैले अघि नै हजुरलाई भने एकै दिन 100 अङ्कले बजार घट्यो भने त्यसलाई हामीले बेरिस ट्रेन्ड भन्न मिल्छ कि मिल्दैन त भनेपछि एक दिन बजार घट्दैमा त्यसलाई बेरिस ट्रेन्ड भन्न मिल्दैन, त्यो चाहिँ बेरिस ट्रेन्ड होइन। त्यसो भए बेरिस ट्रेन्ड के हो त? अघिल्लो न्यूनतम बिन्दुभन्दा पछिल्लो न्यूनतम बिन्दु तल तल तथा अघिल्लो उच्चतम बिन्दुभन्दा पछिल्लो उच्चतम बिन्दु अझ तल हुन्छ भने त्यस्तो बजारलाई घट्दो बजार, डाउन ट्रेन्ड वा बेरिस मार्केट भनिन्छ। यसमा चाहिँ के हुन्छ भने अघिल्लो क्लोजिङ प्राइस, अघिल्लो जुन उच्चतम बिन्दु थियो हैन, त्योभन्दा फेरि पनि क्लोजिङ प्राइस अझ तल क्लोजिङ प्राइस भयो, फेरि बजार घट्यो र फेरि बढ्यो र बढ्दा पनि अघिल्लो चाहिँ हाईलाई ब्रेक थ्रु गर्न सकेन र अघिल्लो हाईभन्दा तल नै क्लोज भयो, फेरि घट्यो, फेरि बढ्छ, फेरि बढ्दा पनि फेरि अघिल्लो जुन क्लोज थियो त्यो क्लोजमा चाहिँ पुग्न सकेन, तलै क्लोज भयो, फेरि थोरै घट्छ, फेरि बढ्छ, फेरि पनि अघिल्लो चाहिँ ब्रेक गर्न सक्दैन, फेरि तलै चाहिँ क्लोज हुन्छ। भनेको त lower low lower low lower low, तल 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 गएर चाहिँ रेगुलर तल तल गइरहेछ, त्यसलाई चाहिँ हामी डाउन ट्रेन्ड अथवा बियरिस मार्केट, घट्दो बजार भन्छौँ। चाहिँ त्यसै गरी न्यूनतम बिन्दु पनि बजार घट्यो, न्यूनतम बिन्दु बजार घट्यो, न्यूनतम बिन्दु बनायो र थोरै बढ्यो, फेरि न्यूनतम बिन्दु चाहिँ त्योभन्दा तल गएर बनायो, फेरि थोरै बढ्यो, फेरि न्यूनतम बिन्दु फेरि अझ तल गयो, भनेपछि तल तल गइरह्यो भने त्यसलाई हामी बेरिस ट्रेन्ड भन्छौँ। जसलाई तपाईँले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ बढ्ने, बढ्दा अघिल्लोलाई हायर हाईलाई ब्रेक गर्न सक्ने, फेरि घट्यो, घट्दा के हुने भनेपछि हिजो जुन घटेको अन्तिम मूल्य थियो त्योभन्दा अझ तल गएर चाहिँ घट्यो, अझ तल गएर चाहिँ बजार क्लोज भयो, फेरि थोरै बढ्यो, बढ्दा फेरि अस्तिको जुन हाई छ त्यसलाई ब्रेक गर्न त्योभन्दा तलै चाहिँ क्लोज भयो, फेरि बजार घट्यो, घट्दा त्यो जुन चाहिँ अस्तिको अन्तिम मूल्य थियो घटेको त्योभन्दा अझ तल गएर क्लोज भयो। यो तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ। यसरी रेगुलर घट्दै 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 lower low lower low lower low हुँदै गयो भने त्यसलाई हामी के भन्छौँ भने त्यसलाई हामी घट्दो बजार भन्छौँ। त्यो हो बियरिस ट्रेन्ड। चित्र नम्बर 41 2065 भदौ 2 देखि माघ 1 सम्मको नेप्से परिसूचकलाई प्रस्तुत गर्दा देखिएको ट्रेन्ड लाइन हो। प्रस्तुत ट्रेन्ड लाइनमा पहिलो उचाइभन्दा दोस्रो उचाइ तल छ। यो चाहिँ तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ। के छ भनेपछि यसको चाहिँ उचाइ चाहिँ पहिलो उचाइभन्दा दोस्रो उचाइ तल छ, फेरि दोस्रो उचाइभन्दा अर्को उचाइ झन् तल छ। उचाइ त उचाइ हो तर तल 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 छ भने त्यस्तै तेस्रो, चौथो, पाँचौँ, छैठौँ र सातौँ त्यसै गरी पहिलो न्यूनतम बिन्दुभन्दा दोस्रो न्यूनतम बिन्दु तल छ। त्यसै तेस्रो चौथो आदि कम्पनीको मूल्य ट्रेन्ड लाइनमा प्रस्तुत गर्दा यस्तो लाइन बारेमा त्यो बजारलाई बेरिस ट्रेन्ड अर्थात् बेरिस मार्केट भनिन्छ। त्यसरी न्यूनतम बिन्दु पनि तल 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 हुँदै गएको छ, यसलाई हामी चाहिँ बेरिस ट्रेन्ड भन्छौँ। यदि ट्रेन्ड लाइनमा अघिल्लो उचाइभन्दा पछिल्लो उचाइ तल बनेमा वा अघिल्लो न्यूनतम बिन्दुभन्दा पछिल्लो न्यूनतम बिन्दु तल बनेमा बजार अझ घट्छ भन्ने हुन्छ। यो ट्रेन्ड लाइनमा जुन तपाईँ यो चित्रमा देख्नुहुन्छ यो लाइन, यो ट्रेन्ड लाइनमा चाहिँ अघिल्लो उच्चतम बिन्दुभन्दा अर्को चाहिँ उच्चतम बिन्दु तल, त्योभन्दा अर्को उच्चतम बिन्दु तल, त्योभन्दा अर्को उच्चतम बिन्दु तल र न्यूनतम बिन्दु पनि अघिल्लो न्यूनतम बिन्दुभन्दा अझ तल न्यूनतम बिन्दु, फेरि त्योभन्दा अर्को न्यूनतम बिन्दु तल, त्यसरी लगातार बजार तल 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 गयो भने बजार बेरिस ट्रेन्डमा गयो अथवा बजार घट्यो भनेर हामी थाहा पाउन सक्छौँ र चिन्न सक्छौँ। यदि ट्रेन्ड लाइनमा अघिल्लो उचाइभन्दा पछिल्लो उचाइ तल बनेमा वा अघिल्लो न्यूनतम बिन्दुभन्दा पछिल्लो न्यूनतम बिन्दु तल बनेमा बजार अझ घट्छ भन्ने हुन्छ। यसैले यस्तो सङ्केत देखा परेमा सेयर बिक्री गर्नु उपयुक्त हुन्छ। हामीले जब बजार बेरिस ट्रेन्डमा गयो भने थाहा पायौँ, यो चाहिँ लगातार लोवर लो लोवर लो बन्दै बन्दै गयो, बजार तल तल गयो भने हामीले के थाहा पायौँ त अब भनेपछि बजार चाहिँ बेरिस ट्रेन्डमा गयो भनेर थाहा पाउँछौँ। त्यसपछि हामी के गर्न सक्छौँ भने तपाईँले होल्ड गरेर राखेको सेयर, हामीले होल्ड गरेर राखेको सेयरलाई हामी बेच्नुपर्ने हुन्छ र बेच्न सक्छौँ। यदि यस्तो बेला पनि बेचेन भने के हुन्छ त भनेपछि बजार अझै तल जान्छ, तपाईँले ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ, ठुलो घाटा बेहोर्नु पर्ने हुनसक्छ। त्यसो हुँदा तपाईँले यो बजार जब बेरिस ट्रेन्डमा गयो जब बजार चाहिँ घट्दो बजार हो भनेर तपाईँले थाहा पाउनुभयो भनेपछि तपाईँसँग भएको सेयरलाई तपाईँले बेचेर तपाईँ बजारबाट निस्किनुपर्ने हुन्छ। जुन दिन तपाईँले अब चाहिँ बजारको बेरिस ट्रेन्ड सक्यो अथवा घट्दो ट्रेन्ड सक्यो, अब बजार चाहिँ बढ्दो ट्रेन्डमा गयो भनेर अनुभव हुन्छ, त्यतिखेर बल्ल तपाईँ बजारमा छिर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ घट्दो बजारमा निस्किनु नै उपयुक्त निर्णय हुन्छ अथवा बेरिस ट्रेन्डमा तपाईँ बजारबाट निस्किनु नै यो चाहिँ उपयुक्त तपाईँको निर्णय हुन्छ। जब बजार बेरिस बन्छ, सेयरको मागभन्दा आपूर्ति बढी प्रभावकारी हुन्छ। जब बजार चाहिँ तल घट्न थाल्छ, बेरिस ट्रेन्डमा हुन्छ, घट्दो बजार हुन्छ, त्यसमा के हुन्छ त भने जसरी बुलिस बजारमा चाहिँ क्रेता हाबी भएको थियो, यसमा विक्रेता हाबी हुन्छ। यसमा खालि बेच्ने मान्छे बढी हुन्छ, किन्ने मान्छे थोरै हुन्छ। यो चाहिँ सिँगै बजारलाई विक्रेताले पेलिदिन्छ, पुरै विक्रेता नै विक्रेता हुन्छ। जसले गर्दा के हुन्छ भने सेयर चाहिँ तल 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 सस्तोमै बेच्न तयार हुन्छन् र मान्छे चाहिँ किन्ने मान्छेले पनि सस्तोमै किन्छन् र बेच्ने मान्छेले पनि सस्तोमै बेचेर निस्किन्छन्। किनकि यो चाहिँ बेरिस ट्रेन्ड हो भनेर थाहा पाउँछ र बेरिस ट्रेन्डमा बजारबाट निस्किनु उपयुक्त हुन्छ भन्ने निर्णय गरेर धेरैले चाहिँ बेच्न थाल्छन्। त्यसो हुँदा बजारमा के हुन्छ त त्यतिखेर बेरिस ट्रेन्डमा भने विक्रेता हाबी हुन्छ, सेलरको चाहिँ हाबी हुन्छ, विक्रेता बढी हुन्छ। यस्तो बजारमा क्रेताभन्दा विक्रेता हाबी हुन्छन्। यो बजारलाई विक्रेताको दबाव राखेको बजार पनि भनिन्छ। यो बजारलाई चाहिँ विक्रेताले दबावमा राखेको, बेच्ने मान्छेले चाहिँ दबावमा राखेको बजार पनि भन्ने गर्दछ बेरिस बजारलाई। यो यस्तो अवस्था हो जहाँ खरिद चाप बाइङ प्रेसर कम र बिक्री चाप सेलिङ प्रेसर बढी हुन्छ। यो बेरिस ट्रेन्डमा के हुन्छ त भने यसमा चाहिँ सेलिङ प्रेसर बढी र बाइङ प्रेसर चाहिँ कम हुने गर्दछन्। किन्ने मान्छे थोरै र बेच्ने मान्छे धेरै हुने गर्दछन्। यो चाहिँ यस्तो बजारमा। ब्रोकरको कम्प्युटरमा देखिने बजारको गहिराई मार्केट डेप्थमा सेयरको कुल आपूर्ति कुल मागभन्दा बढी हुन्छ। यो चाहिँ मार्केट डेप्थमा हामीले पनि मोबाइलमा अथवा हाम्रो चाहिँ ल्यापटप कम्प्युटर जहाँ पनि हेर्न सक्छौँ अहिले चाहिँ मार्केट डेप्थ भनेर। यदि तपाईँ हामीले मार्केट डेप्थ खोलेर हेर्ने हो भने यो बेरिस ट्रेन्डमा यो चाहिँ घट्दो बजारमा के हुन्छ त भने यहाँ चाहिँ किन्ने मान्छेभन्दा बेच्ने मान्छे हाबी देखिन्छ, बेच्ने मान्छे धेरै देखिन्छ। चाहिँ मार्केट डेप्थमा यो हामीले हेर्न सक्छौँ र देख्न सक्छौँ। बजार केही बढे जस्तो गर्छ तर बढ्न सक्दैन, पुनः विक्रेता सक्रिय भइहाल्छ। यसमा चाहिँ के हुन्छ त भने बजार चाहिँ थोरै बढे जस्तो गर्छ, बढ्न खोजेको कि जस्तो गर्छ, अनि बेच्ने मान्छे वार्रै आउँछ र चाहिँ बजारलाई फेरि घटाइहाल्छ। बेच्ने मान्छे भर्रै आएर सस्तोमा बेचिदिन्छ र बजार तल घटाइहाल्छ, बजार बढ्नै दिँदैन, बढ्न बढ्न खोजेको जस्तो हुन्छ र चाहिँ विक्रेताले के गर्छ भने स्वरलाई आउँछ, बेच्छ र घटाइदिइहाल्छ। यो चाहिँ बेरिस ट्रेन्डमा यस्तो र बजार घट्छ। बजारको दैनिक कारोबार ट्रेन्डमा पनि बजारको केही बढे जस्तो हुन्छ तर बढ्दैन र पुनः तलतिरै तानिहालिन्छ। यो चाहिँ बजारको दैनिक कारोबार हुन्छ नि, एक दिनको कारोबार जुन 11 बजेदेखि 3 बजीसम्म कारोबार हुने गर्दछ, त्यो 11 बजेदेखि 3 बजेको बिचमा पनि के हुन्छ त भने बजार बढे जस्तो गर्छ थोरै, फेरि बेच्ने मान्छे भर्रै आउँछ तल झारिदिन्छ, फेरि थोरै चाहिँ सबला र थोरै चाहिँ बढे जस्तो गर्न खोज्छ, फेरि पनि बेच्ने मान्छे सर्रै आउँछ, सस्तोमा बेचिदिन्छ र बजार तल झारिदिइहाल्छ। यो चाहिँ बेरिस ट्रेन्डमा यस्तो हुने गर्दछ। विक्रेता हाबी भइहाल्छन्। बजार जब बियरिस ट्रेन्डमा हुन्छ, सकारात्मक समाचारको असर बजारमा देखिँदैन र लगानीकर्ताले यस्ता समाचार वा सूचनालाई ठाडै अस्वीकार गरिदिन्छ। यस्तो बेरिस ट्रेन्डमा, यस्तो घट्दो बजारमा के हुन्छ त भनेपछि कुनै कुनै पोजिटिभ समाचार आयो भने पनि, भनौँ कुनै कम्पनीले राम्रो चाहिँ डिभिडेन्ड दियो, बोनस दियो भने पनि क्रेताको दिमागमा के हुन्छ त भने यो बजार चाहिँ घट्दो बजार हो, यो चाहिँ घट्छ भन्ने कुरा एक खालको चाहिँ हाबी हुन्छ मानसिक रूपमा र बजारमा बेच्न आइहाल्छन्। समाचार पोजिटिभ हो नि, तैपनि बजार ट्रेन्ड चाहिँ घट्दो भएको भएर, बजार ट्रेन्ड चाहिँ बेरिस ट्रेन्ड भएको भएर के गर्छ त भनेपछि क्रेता र विक्रेताहरूको मानसिकताले के गर्छ त भनेपछि चाहिँ घट्दो बजार हो, यो चाहिँ घट्छ भनेर हिट भएको भएर ऊ चाहिँ राम्रो समाचार आउँदा आउँदै पनि ऊ बेच्न तयार हुन्छ। भनेको यो सानोतिनो चाहिँ राम्रो समाचारले पनि यो बेरिस ट्रेन्डलाई रोक्न सक्दैन, यो चाहिँ घटेको घटे नै हुन्छ। यो चाहिँ क्रेताहरूले अथवा विक्रेताहरूले यो चाहिँ सानोतिनो समाचार, एक दुईवटा समाचारलाई चाहिँ बेवास्ता गरिदिन्छ, किनकि मानसिक रूपमा बजार घट्दो छ भन्ने हुन्छ। त्यस भएर घट्दो बजारमा यो चाहिँ एक दुईवटा शुभ समाचार, राम्रो समाचारले खासै असरै गर्दैन, यसलाई चाहिँ सेयर मार्केटमा किनबेच गर्नेले बेवास्ता गरिदिन्छ। यस्तो बजारमा लगानीकर्तामा बजारप्रति अत्यधिक निराशा रहेको हुन्छ। यस्तो घट्दो बजारमा के हुन्छ त भने लगानीकर्ताहरूलाई चाहिँ बजारप्रति चरम निराशा भएको हुन्छ, बजार घटेको घटेको घटिरहन्छ भन्ने हुन्छ। अनि अलिअलि घाटै खाएर पनि मान्छेले चाहिँ सेयर बेच्ने गर्दछन्। बरु घाटै खायौँ तर सेयर बेचौँ, किन जहिले घटेको घटे जहिले रातोको रातो। त्यसो भएर चाहिँ यसमा के हुन्छ भनेपछि विक्रेताहरूको चाहिँ बजारप्रति चरम निराशा हुन्छ। त्यसले गर्दा उनीहरू चाहिँ सस्तोमा पनि सेयर बेच्न तयार हुन्छन्, फाल्न तयार हुन्छन्, जसले गर्दा के हुन्छ बजार चाहिँ अझ तल अझ तल रेगुलर तल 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 जाने गर्दछ। राम्रा नराम्रा सबै कम्पनीको सेयर मूल्य घटिरहेको हुन्छ। यो चाहिँ बेरिस ट्रेन्डमा घट्दो बजारमा के हुन्छ त भने कम्पनी राम्रो छ, मानव कम्पनी ब्लू चिप कम्पनी नै हो, फेरि पनि के हुन्छ त भने फेरि पनि सेयर चाहिँ घटिरहेकै हुन्छ, भलै थोरै घट्ला। नराम्रो कम्पनीको त व्यापक घटिहाल्छ, धेरै नै घटिहाल्छ, तर राम्रो कम्पनीको पनि थोरै घट्ला, तर घट्ने चाहिँ घट्छ घट्छ। किन? किनकि सेयर क्रेता र विक्रेताहरूको मानसिकतामा के परेको हुन्छ त भने यो चाहिँ घट्दो बजार हो, घटिरहन्छ, घट्छ भन्ने खालको मानसिकता हुन्छ, जसले गर्दाखेरि के हुन्छ त भने जस्तो सुकै राम्रो समाचार आए पनि यो चाहिँ घटाइहाल्छ, घटिहाल्छ र जस्तो सुकै ब्लू चिप कम्पनीको भए पनि सेयर चाहिँ घटिरहेकै हुन्छ। यो चाहिँ बेरिस ट्रेन्डमा। जब बजारमा बेरिस प्रवृत्ति देखिन्छ सेयर राख्नुभन्दा बेच्नु उपयुक्त हुन्छ। जब चाहिँ बजारमा, जब मार्केटमा बेरिस ट्रेन्ड देखिन्छ, जब घट्दो ट्रेन्ड देखिन्छ, तपाईँले सेयर राख्नुभन्दा बेच्नु उपयुक्त हुन्छ। तपाईँले होल्ड गरिरहेको सेयर तपाईँले बेच्नुपर्ने हुन्छ। मैले अघि नै पनि तपाईँले भने तपाईँसँग सेयर छ र बजार तपाईँले घट्दो ट्रेन्डमा छ अथवा बजार घटेको छ भनेर तपाईँले ट्रेन्ड पत्ता लगाउनु भयो भने तपाईँले त्यतिखेर चाहिँ सेयर बेच्नुपर्ने हुन्छ, राख्नुभन्दा बेच्नु नै उपयुक्त हुन्छ। मैले अघि नै भने यो चाहिँ सेयर मार्केटमा इतिहास फर्किन्छ भनेर यो चाहिँ के हुन्छ भने फेरि पनि बजार तलै जान्छ र जब बजार चाहिँ एकदम चाहिँ तल लेभल पुग्छ त्यसै ब्रेक थ्रु गरेर फेरि बजार के हुन्छ बढ्न थाल्छ। तपाईँले यो बेरिस ट्रेन्डमा घट्दो बजारमा सेयर बेचिदिने, यो ट्रेन्ड पत्ता लगाएर जब एकदम तल पुग्यो र अब बजारले चाहिँ बढ्दो ट्रेन्ड समात्यो अथवा बुलिस ट्रेन्ड भयो भनेपछि तपाईँले त्यही पैसाले फेरि सेयर खरिद गर्न सक्नुहुन्छ र फेरि पनि मनग्गे पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हामीलाई इन्करेज गर्नको निम्ति लाइक गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस भिडियोमा बेरिस ट्रेन्ड भनेको के हो, घट्दो बजार भनेको के हो, मैले भने एकै दिनमा 100 अङ्कले बजार घट्यो भने त्यस्तो बजारलाई हामी घट्दो बजार भन्छौँ कि भन्दैनौँ, अथवा कस्तो बजारलाई हामी घट्दो बजार भन्छौँ अथवा बेरिस ट्रेन्ड भन्छौँ। यस्तो कुराहरू हामीले चाहिँ यस भिडियोमा प्रस्तुत गऱ्यौँ र बेरिस ट्रेन्डमा हामीले सेयरबाट चाहिँ बेरिस ट्रेन्डमा चाहिँ हामीले बजारबाट निस्किनु नै उपयुक्त हुन्छ भन्ने कुरा पनि हामीले यस भिडियोमा प्रस्तुत गऱ्यौँ। साथीहरू, तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गर्दा नजिक आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेका यस्ता यस्ता भिडियोहरू तपाईँको डिभाइसमा नोटिफिकेसन जाओस्। र साथीहरू, तपाईँहरू सामु फेरि पनि म अर्को यही श्रृङ्खला अन्तर्गत रहेर यही चाहिँ सेयरको प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस अन्तर्गत रहेर अर्को सिरिज लिएर आउने नै छु। अहिलेलाई म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस् र सेयर मार्केटबाट राम्रै इन्कम गर्न सकोस्। शुभकामना।